Hello guys, welcome back to my new another video. अनि यो भिडियो चाहिँ के को टपिकमा हुनेछ भनेर तपाईहरुले मलाई एकछिनमा देख्न सक्नुहुन्छ। म त्यो ड्रेस लगाएर आउन सक्छु एन्ड यसको लागि कति 18 मङ्सिर बुझ्नुभयो होला। अब के बुझ्नु भएन यार, ठिक छ, म ड्रेस लगाएर आइहाल्छु, अनि थप्दा हाल्नुहुन्छ। ल कस्तो लाग्दैछ गाइस मेरो ड्रेस? कमेडी गाइस, अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई के हो भनेर, आज बुझ्नुभयो होला। अब मेरो फुल आउटफिट देखेर चाहिँ हेर्न सक्नुहुन्छ, मेरो आउटफिट चाहिँ होइन, यो देखेर चाहिँ तपाईँहरूलाई फिल भइसक्यो होला म कहाँ जान आँटेको भनेर साकेला। अनि मलाई खासै नाच्न त आउँदैन, तर म हेर्नको लागि अनि तपाईँहरूलाई देखाउनको लागि जान आँटेको। एन्ड देख्नुहुन्छ फुपू यहाँ डान्स गर्नुहुन्छ, अनि फुपू रेडी हुनुहुन्छ अनि मात्र जाने होला। अघि जाने भनेको खै के भयो मिलेन, सो मेरो ड्रेस पनि बिग्रिसक्यो। कतिखेर गाइस हामी चाहिँ रेडी भइसक्यौँ। यहाँ पछाडि दुईजना प्रिटी प्रिटी लेडीहरू देख्दै हुनुहुन्छ होला। भन न, केही भन न।
हेलो। सक्यो।
इम्बेरेस भयो क्या तपाईँहरूलाई देखेर होइन नि फेरि। Bye bye guys, अब बाई बाई होइन, अब चाहिँ
मैले पेनले।
जाने ल। अब म तपाईँहरूलाई देखाउँछु सबैजना। They are so pretty in हेर्न सक्नुहुन्छ, सबैजना रेडी भइसक्नु भएछ। गाइस हामी चाहिँ हिँडेको ल नाच्न। म तपाईँलाई इन्टर ठुलो फुपू है।
साकेला नाच्न हिँडेको। आज राईको उँधौली पर्व साकेला
उँधौली पो आज, उँधौली है, ओह्रालो झर्ने।
उँधौली।
मलाई त धेरै थाहा छैन, मलाई नाच्नु पनि आउँदैन, तर म आज यस्तो खतरा डान्स गर्छु, तर इङ्ग्लिस गीतमा
आज छम छम साकेलामा नाच्नुपर्छ सिल्ली।
देखाइदिनु न त यहाँ अगाडि गएर। तल फुल आउटफिट देखाइदिनु पऱ्यो फुपू दर्शक दिनहरूलाई। ल यता हेर्नु त फुपू, मभन्दा एक बित्ता हो फुपू।
हामी धेरै छौँ न, हो त हल्का एक भित्ताको मात्रै छौँ।
नाइस है गाइजहरू। फुपू अस्तिकै ठाउँमा होइन त जाने चाहिँ? कस्तो देखेको छ त हामीलाई भनिदिनु ल कमेन्टमा। आयो त्यो चाहिँ नेता चोक हो होइन, देख्न सक्नुहुन्छ हामी नेता चोकमा आइसक्यौँ। फुपू र म चाहिँ हिँड्दै हिँड्दै आएको हो नि त। अनि देख्न सक्नुहुन्छ it's pretty है। मलाई चाहिँ कस्तो देखेको भन्नु न त। And am I good looking or not, please tell me the fact. अनि यो देख्नुभन्छ नि, यसमा पिङ खेल्नुपर्छ जस्तो छ। एकछिनमा लडेर लडेर हिजो मेरो धान निफ्कँदाखेरि हड्डी भाँचिरहेको थियो, आज चाहिँ के भाँचिन्छ थाहा छैन। मेरो ड्रेस पनि निक्लिसक्यो जस्तो छ। ओ फुपू छिटो आउनु नजाउँ। यो पिङ खेल्ने हो तपाईँ र म भरे। हाँ किन तपाईँलाई मन परेन?
यसो तल म पिङ खेल्दिनँ।
पहिले पहिले यस्तो कहानी सुनाउँथ्यो अरे, कोही मान्छे यस्तो पिङ खेलेको अरे उछितेर कहाँ पुग्यो अरे क्या, त्यस्तो सुनाउँथ्यो हामी सानोमा। अब यति हिँडिसकेपछि ऊ यहीँ हो ऊ गाइस। अनि तपाईँहरूलाई म के देखाउन आँटेको भने यहाँ पनि पिङ रहेछ। मलाई खेल्न मन पर्यो। मलाई मेरो साथीहरूको याद आउँदैछ अब त, किनभने तिनीहरू भएको भए हामी ओभर खेल्थ्यौँ होला क्या। अनि म एउटा कुरा के चाहिँ भन्न आँटेको थिएँ भने, लाइक तपाईँलाई हुन्छ नि यो हाम्रो गाउँतिर चाहिँ यस्तो भिड पाखा हुन्छ, यहाँ चाहिँ यस्तो सम्म सम्म बाटो हुन्छ, मलाई कस्तो रमाइलो लाग्छ क्या। मलाई गाउँबाट गाउँ र यसमा डिफ्रेन्ट भनेको यही लाग्छ क्या, उकालोमा हिँड्नु पर्दैन। गाउँमा भए यति उकालोमा हिँड्नु पर्थ्यो है फुपू, गाउँमा भएको त्यो उकालोमा हिँड्नु पर्थ्यो नि त।
हिँड्नु पर्थ्यो, यहाँनिर उकालो छैन, तर उकालो ओह्रालोमा हिँड्नु एक मजा हो क्या।
मेरो त सास त्यही मलाई त्यही भएर
फेरि मलाई चाहिँ मजा लाग्छ, किनभनेदेखि बच्चादेखि हिँडेको उकालो ओह्रालो, त्यही भएर मलाई याद आउँछ। मलाई चाहिँ उकालो ओह्रालो खुब हिँड्नु मन लाग्छ, नसके पनि
तपाईँ र म गाउँ जाऊँ न त फुपू नेक्स्ट इयर जाडोमा जाने।
जाऊँ न। मलाई चाहिँ एक मजा आउँछ क्या, उकालो ओह्रालो डाँडा खोलामा हिँड्नु, जङ्गलको बाटो हिँड्नु खुब मजा आउँछ क्या।
त्यो त
किनभनेदेखि अब बच्चामा हिँड्ने हो होइन, त्यस्तो ठाउँमा हुर्कियो, अझै मलाई याद आउँछ क्या।
हो नि। फुपू यो पिङ्क कतिखेर खेल्नु हौ हामी चाहिँ? बस्दिनु न त तपाईँ खेल्नु त यसै ढिलो।
बस्नु यता अगाडिपट्टि बाटो पर्दैन त्यसरी।
यसरी ए म त माथि पो चढ्नु पर्ने।
अँ ल खेल्नु। गाइज फुपू चाहिँ पिङ खेल्दै हुनुहुन्छ है। पिङ पनि कस्तो ठुलो छ नि यहाँ, म पनि खेल्छु एकछिनमा। ल फुपू पक्नु, म पनि खेलिहाल्छु, अनि भरे खेल्नुपर्छ। ओ एकजना हुत्याउने सोल्टी चाहियो, सोल्टी निडेड हो। कोही बिहे गर्दैन, सबैजना शुद्ध कुवारा कुवारी मर्छ होला यार। ढलेर खिच्छु ल म, ढिलो भइसक्यो हौ फुपू। गाई तपाईँहरूको बफ मोमो चाहिँ यहाँ रहेछ है दुईवटा, ऊ फेभरेट होइन। गाई हामी चाहिँ आइपुगिसक्यौँ होइन। सन चाहिँ यता छ एन्ड छाया चाहिँ यता छ नि त। सो मेरो फेस कलर चाहिँ गाई हामी चाहिँ आइपुगिसक्यौँ होइन हाम्रो गन्तव्यस्थलमा।
यो बाटो चाहिँ
तपाईँहरूलाई म देखाइदिन्छु। यो चाहिँ खै ग्रामथान गाउँपालिका। आजना सूचना पार्टी हेर्न सक्नुहुन्छ। म चाहिँ पोहोर पनि आएको थिएँ एन्ड छिरेँ ल म पनि। मैले कसरी भिडियो बनाउँछु मलाई थाहा छैन, बट हेलो हेलो फुपा नमस्कार। फुपालाई मात्र गर्छ। गाइस म चाहिँ पोहोर पनि आएको थिएँ नि त यहाँनिर चाहिँ, म पनि गएँ अब काम सघाउन। म यहाँ बसेर उभिएर एकछिन भिडियो बनाउँछु बनाउँछु एन्ड जान्छु। यहाँ चाहिँ I think पूजाको लागि स्टार्ट गर्दै हुनुहुन्छ होला। मलाई कस्तो मेरो गाउँको याद आयो। ए गाउँको होइन, मलाई धरानको याद आयो। फुपू ए तपाईँहरूलाई अघि मैले भनेको थिएँ नि, सबैजना काम गर्दै हुनुहुन्छ। म चाहिँ काम गरेको छुइनँ किनकि म हेर्दै कति धेरै अल्छिने देखिन्छु नि त। तर म छैन, यहाँलाई चाहिँ खानाहरू पकाउँदै हुनुहुन्छ। एन्ड तपाईँहरूलाई म सराउने भिडियो, मलाई कस्तो धरानको याद आयो, आँसु आउँदैछ मलाई। के गरेको बहिनी? यहाँको आजको सबैभन्दा राम्रो प्रिटी लेडी। भर्खर धान काटेर हेर्नु न यहाँ यस्तो यस्तो भइरहेछ। यहाँ सबैजना मान्छेहरू आइसक्नु भएको छ। मलाई काली काली देखेको छ होला, तर म काली छुइनँ, यो फोनको दोष हो। हेर्नु सक्नुहुन्छ सबैजना, कतिजनाले चाहिँ ड्रेस लगाएर आउनु भएको रहेछ। यता चाहिँ पूजा कार्यक्रम सुरु हुँदैछ। मेरो चाहिँ यो सेकेन्ड टाइम हो क्या यो मोरङमा चाहिँ। अनि के भयो, अस्ति पनि आएको थिएँ त म। मान्छे नि रे सबैजना विदेश जाँदैछ, मलाई कस्तो रुनु आउँदैछ यार। आँसु पुस्दै सोल्टी नभएर हो क्या म नरुने खासमा भन्नुपर्दा। कर्मा बहिनी तिम्रो चाहिँ सोल्टीहरू छैन? कसैले सुनेन नि यार, प्लिज मैले त्यस्तो भनेको होइन, फेस डज not matter क्या। तर
अब राई अब अलिकति हाइट चाहिँ यताउता एडजस्ट गर्नुपर्छ कि नभए चाहिँ
आयो बिचरा है, मलाई घरिघरि त्यसै लाग्छ
फेस कट त फेरि खतरा छ नि सबको, तर अलिकति हाइटले।
हाइटले ढोका दिएको। हामी चाहिँ त्यस्तो केही कुरामा खासै ध्यान दिँदैनौँ क्या। Face does not matter in दाजुभाइ तथा दिदीबहिनी भनेर सानोमा सिकाउनु भएको छ क्या। सो जस्ट मजाक हो, don't be serious होइन। अब के गर्नु, त्यो जिन प्रब्लम होला हाइटको कुरा गर्दाखेरि चाहिँ। अब के भन्नु, म पनि राई हो अनि 5 फिट 5 इन्च छ, तर पनि फ्लेक्स हानेको चाहिँ होइन ल। अर्को कुरा चाहिँ मलाई नि यो साकेलामा दसैँ वैशाख ए सरी दसैँ भनेर वैशाखमा हुने चाहिँ मलाई यस्तो धेरै लाग्छ, यति धेरै पसिना आउँछ भगवान्, गर्मी पनि यति धेरै हुन्छ धरानमा, खाना पनि यति महँगो हुन्छ नि भा। 20 रुपियाँको 20 रुपियाँ पर्ने आइसक्रिम 50 रुपियाँ भन्छ क्या त्यतिखेर। यस्तो गर्मीमा खानु बाध्यतै पर्छ क्या। एन्ड it's okay. अनि अहिले चाहिँ छैन नि त, जस्तो लुगा लगाएर पनि हुन्छ। एन्ड मलाई अहिले चाहिँ घरि अलिअलि धरानको याद आउँदैछ। त्यही हो गाइस, अरू त केही छैन भन्नको लागि। अब को लजाएको होइन।
अब के आएको थिएन।
एन्ड त्यो एउटा लक्ष्य यहाँ आएको पूजा चाहिँ पूजा, तर म चाहिँ अब यस्तो हुन्छ, म धरानमा झरेदेखि चाहिँ म त्यति धेरै जाँदिनँ पनि, अनि म गाउँमा हुँदा पनि जाँदिनँ म। अनि यहाँ पनि म अल्छी छु, मलाई डान्स गर्न पनि आउँदैन किनकि म सिक्नु पनि जाँदिनँ।
अब धेरै नराम्रो फ्याक्ट हो यो चाहिँ मेरो लागि, बट it's okay. तर मलाई यस्तो इन्भल्भ हुन चाहिँ मन लाग्छ, त्यही भएर मैले ड्रेस पनि लगाएर आएको थियो। अनि मलाई यो चस्मा लाउनु पनि मन पर्छ। मलाई मन त जिन्दगीमा धेरै चिजहरू पर्दैन, तर त्यो कुराहरू मेरो जिन्दगीमा यसरी टालिएर बस्छ। जस्ट लाइक अ झुम, जस्ट लाइक त्यो जुक्का टाँसिन्छ नि मान्छेको मासुमा, त्यस्तै टाँसेर बस्छ। मलाई यस्तो इरिटेट फिल हुन्छ कि। तर पनि के धेरै चिजहरू छ मलाई नमन पर्ने, तर पनि मैले तिनीहरूलाई लाइफमा राख्नै पर्छ। लाइक यो चस्मा मलाई मन पर्दैन, तर पनि राख्नै पर्छ। म त्यति देखिँदैन पनि होला। मङ्सिरमा कसैको बिहे खान पनि जानु पाइरहेको छैन। अस्ति एकजनाको बिहे खान गएको थिएँ नि त, एन्ड मजा आयो। बिहेमा मासु भात खाएँ। अहिले कुरा गर्नु पूजा। अब सबैजना नाच्नुहुन्छ, म तपाईँहरूलाई नाचेको भिडियो चाहिँ देखाउँछु न। मात्र मलाई थियो नि सुरु हुन आँटेको थियो नि, अब चाहिँ सुरु भयो है। म चाहिँ भिडियो बनाउँछु, म अरू केही गर्न सक्दिनँ, यो काम चाहिँ मबाट हुनसक्छ। एन्ड तपाईँहरू चाहिँ भरे हेरेर त्यहाँ नजिक हेर्नुहोस् अनि कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोस्। There lots of people. सानो राम्रै गोरे चित्ते भाइसँग मिलाउँछु जसले मेरो दिल चुरायो अरे क्या। भाइ, ओ भाइ, तिम्रो नाम के पो हो? के हो नाम? के हो नाम? नभन्ने। कति राम्रो दिएको यार, कति ठुलो भएर कति त्यो फाल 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 फाल। छि छि बाई, जाउँ है त, बाई बाई। राम्रो छ है भाइ। म बच्चा चोर चाहिँ हुन सक्दिनँ, तर अब धामी बाजे नाच्दै हुनुहुन्छ, हेर्नुहोस्। गाइस अराउन्ड the world सबै छ, तर आफ्नो कल्चरहरूलाई क्या फलो गर्नुको पनि एउटा छुट्टै मजा छ क्या। कति कुराहरू चाहिँ होइन अहिलेको जेनेरेसनहरूले मान्दैन नि त, तर पनि होइन त्यो फलो गर्नुमा पनि एउटा छुट्टै मजा हुन्छ क्या। नराम्रो इथिक्सहरूलाई चाहिँ फाल्नै पर्छ, यसमा कुनै डाउट हुँदैन, बट राम्रो कुराहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ। अदरवाइज हाम्रो कन्ट्री चिन्ने भनेकै कल्चर अनि यो ड्रेसेसहरू, कल्चरल ड्रेसहरूले भयो, अनि नेपालीहरूको शान के हो गोर्खाली भयो, कति धेरै चिनाउने छ नि त हाम्रो देशको। अनि तीमध्ये यो कल्चर पनि हाम्रो एकदम इम्पोर्टेन्ट हो क्या। अहिले कति 100 गाइस, अब चाहिँ वान राउन्ड घुम्ने भइसक्यो। म चाहिँ घुम्दिनँ, मलाई अल्छी। ल म पनि गएँ नि त गाइस, मलाई नाच्न चाहिँ आउँदैन, बट ओके गीत बनाउनु त मिल्छ होला नि। मोमेन्ट चाहिँ इन्जोय गर्नुपर्छ दादाहरूले।
I love you गरिदिनु अरे निनीलाई, माया पनि गरिदिनु अरे ल।
माया पनि गरिदेऊ न त यता।
I love you भन्छ,
ल फेरि आलुको बिउ खोइ भनेको कि I love you भनेको?
गरिदिनु अरे निनीलाई।
ए सिसी बाई बाई।
हजुर भन्नु।
एकछिनमा खानुपर्छ ल, नाच्नुपर्छ ल। गाइजहरू भोजनको व्यवस्था, भोजन खाँदै हो है हामी चाहिँ। अब हामी चाहिँ पिङ खेल्न गएको।
लास्ट पेट दुख्यो। के भन्नु, राईहरूको प्रसाद पनि पोलेको मासु हुन्छ।
अनि सुँगुर चाहिँ काट्दैन हो।
सुँगुर अलिकति अरूहरू
हजुर
तपाईँ के पनि आउनुभएको छ नि हामीसँग?
हजुर
यस्तो क्या, अरूलाई पनि बोलाएर खुवाउने चलन छ कि, अनि सबलाई सुँगुर चल्दैन नि त, अनि त्यही भएर कुखुरा, किनभने कुखुरा भनेको
अँ त्यही भएर। ओ बच्चा बच्चीहरू त्यहाँबाट हटै, म आइसक्यो अरे।
ल
गाइस तपाईँहरू पनि ओ यो त दसैँमा बनाएको पिङ होइन गाइस। ओ यहाँ नजिक ढल्यो भने चिलाउँछ होला है, यहाँ ढल्यो भने चिलाउँछ। यहाँ नजिक चाहिँ पिङ पनि खेल्न आएँ, तर आज कस्तो रमाइलो भइरहेछ। म त मेरो घरमा नभए पनि बाहिर मजा आउँछ जानु। मार्छ होला मलाई। पिङ खेल्ने हो, यहाँ खेल्नुहुन्छ, welcome छ है त गाइज। त्यही हो, नथिङ स्पेसल, बट मेरो लागि अब रमाइलो भइरहेछ। एन्ड मैले कति धेरै नयाँ नयाँ कुराहरू पनि सिकिरहेको छु क्या। म मेरो एउटा बोर, म कति बोर थिएँ क्या त्यो लाइफमा। एन्ड अब म चाहिँ गएँ, मलाई नाच्न आउँदैन गाइज, सो इन्ट्रेस्टिङ छ मलाई नाच्न चाहिँ आउँदैन। कति मान्छेहरूले हेर्दैछ यार, नाच्न नजाने नजाने पनि यसरी हिँड्नुको मजै बेग्लै। बनाइदिनु त म चाहिँ नाचिसकेको हो। नमस्ते भन न नाच्ने भन्दा पनि हेर्ने दर्शकहरू धेरै हुनुहुन्छ यहाँ, र जहाँ पनि त्यस्तै हो। गुरुजी गुरुजी आप बहुत गोरे है। गाइस यो चाहिँ लास्ट हो है, अब चाहिँ यसपछि चाहिँ नाचिँदैन होइन, यही लास्ट हो। गाइस सक्यो, अब पनि नाचेर हामीले पनि ढोल झ्याम्टा सबै कुरा नाचेर सक्यौँ। गाइस मेरो फेस कस्तो देख्छ होला, यो चाहिँ मैले होइन साकेला नाचेर मेरो यस्तो हालत भएको देख्न सक्नुहुन्छ। मलाई नाच्न आएन तर पनि म उफ्रे, यसलाई भन्छ डेडिकेसन अफ राई। हेलो भाइ, यहाँ सबैजना खाना खानु थाल्नुभयो, लास्ट हो, त्यसपछि घर चाहिँ जाने। ए हुन्छ फुपू। गाइस लास्ट चाहिँ सकिसक्यो, अब डान्स पनि सकिसक्यो यहाँनिर चाहिँ गरेर। अनि अहिले चाहिँ खाना खाँदै हुनुहुन्छ सबैजना। अनि अब चाहिँ घर जाने खाना खाएर ल। हेर्न सक्नुहुन्छ सबैजना खाना खाँदै हुनुहुन्छ। अनि गाइस आजको प्रोग्राम सक्यो उधौली पर्व। मलाई त त्यति धेरै थाहा पनि छैन क्या, म कनेक्ट छुइनँ नि त, मतलब नाचिन्छ त्यति मात्र, त्यो सेलीहरू पनि मलाई खासै आउँदैन। म अब जोडको नाचेछु, तर अब सक्यो एन्ड सबै खाना खाँदै हुन्छ, अब घर जाने हो। सो अब म पनि घर गएको जान्छु ल, अब जाउँ ल घर, सँगै जाउँ पऱ्यो। हिँडौँ।